तोक्पा भन्छौँ। सम्यक सङ्कल्प भनेको चाहिँ सही विचार, सबैभन्दा ठुलो चाहिँ सोच राम्रो हुनुपर्दछ, विचार शुद्ध हुनुपर्छ भन्ने। जबसम्म विचार शुद्ध हुँदैन, हाम्रो वचन, हाम्रो शरीरद्वारा हुने कर्म पनि अशुद्ध नै हुन्छ। किनभने सबैभन्दा प्रमुख चाहिँ हाम्रो मन हो भनेर बताएको छ। हाम्रो यो शरीर भनेको त केवल मनको दासी हो, मनको गोठालो हो। यो मनले जे अराउँछ त्यो शरीरले त्यही गर्ने हो। त्यसकारण हामी जीवनमा विभिन्न प्रकारको कर्म गर्छौँ र त्यो सबै कर्म गर्दाखेरि कुनै कर्म हामी शरीरद्वारा गर्छौँ, कुनै कर्म हामी वचनद्वारा गर्छौँ। तर जतिसुकै कर्म गरे पनि त्यो कर्मकर्ता भनेको को हो भन्दाखेरि वास्तवमा त्यो चाहिँ मन हो। त्यसकारण सबैभन्दा श्रेष्ठ चाहिँ के हो भन्दाखेरि मन हो भनेर बताउनु भएको छ। बुद्धले मनोपुब्बङ्गम धम्म मनुसेट्ठ मनुमाया मनुसाचे पसन्निना भासति अकरोति वा भनेर छोना मिटी रामसिंहले हिमी चोसिङ मन्दुटु। यो सबै धर्ममा सबै धर्मभन्दा प्रमुख चाहिँ के हो भन्दा हाम्रो मन हो। मनोपुब्बङ्गम धम्म भन्नुको अर्थ चाहिँ हाम्रो यो मन भनेको चाहिँ जताततै पुगिरहेको हुन्छ। हामीले पहिला हाम्रो शरीरबाट कुनै पनि क्रियाकलाप हुनुभन्दा अगाडि चाहिँ मन चाहिँ अगुवा भएर जहाँ तहीँ पुगिरहेको हुन्छ। हामीले जुनसुकै कार्य गर्दा, चाहे कुकार्य गरोस् चाहे सुकर्म गरोस्, जस्तो सुकै कर्म गर्दाखेरि पनि पहिला मनबाट सोचाइ आउँछ, त्यसपछि मात्रै हाम्रो यो हात खुट्टा एक्सनहरू चाहिँ हुन थाल्छ। हामीले मनले विचारधारै नगरिकन एक्कासी हामी कहिले पनि कुनै पनि कर्म गर्दैनौँ। त्यसकारण मन चाहिँ सबैको अगुवा हो। मनको धर्म भनेको नै जताततै अघि सरेर जानु हो। मनुसेट्ठ मनुमाया, मन नै श्रेष्ठ छ, मनभन्दा अरू हुनै सक्दैन। हाम्रो शरीर मध्ये सबैभन्दा प्रमुख भनेको चाहिँ मन हो। त्यसकारणले यो मनलाई चाहिँ हामीले सन्तुलन गर्न सक्नुपर्दछ, मनलाई चाहिँ शुद्ध बनाउनु पर्दछ, विचार चाहिँ शुद्ध हुनुपर्दछ भनिएको छ। यदि विचार शुद्ध भएन भने हाम्रो शरीरबाट गरेको त्यो कर्म देख्दाखेरि शुद्ध भए पनि वास्तवमा त्यो अशुद्ध नै हुन्छ। त्यस कारणले हामीले जतिखेर पनि पुण्य कर्म गर्दाखेरि के सोच्नुपर्छ भन्दाखेरि पुण्य कर्म गर्नुभन्दा अगाडि आफ्नो विचार कस्तो छ, मैले कस्तो खालको विचार लिएर चाहिँ मैले आज यहाँ पुण्य गर्दैछु, कस्तो खालको विचार लिएर मैले चाहिँ दान गर्दैछु, म कस्तो खालको विचार लिएर चाहिँ मैले मणि घुम्दैछ, स्तूपाहरू विभिन्न चैत्यहरूको परिक्रमा गर्दैछु, मैले कस्तो खालको विचार लिएर चाहिँ मैले परम पुरुष रिम्पोछेहरूको दर्शन गर्न जाँदैछु। त्यो विचारलाई सबैभन्दा पहिला हामी बाहिरमुखी हुन्छौँ भरि जस्तो, तर अन्तर्मुखी हुनुपर्छ। पहिला आफूले आफ्नो विचार कस्तो छ त्यो निहालेर हेर्ने। तर यदि हाम्रो विचारमा हामीले यदि दान गर्दैछ भनेदेखि चाहिँ नामको लागि, प्रतिष्ठाको लागि, देखावटीको लागि होइन, मैले दान गर्यो भने मेरो पनि नाम आउँछ, मेरो पनि चाहिँ नि समाजमा एक प्रकारको छवि हुन्छ भन्ने खालको त्यस्तो अलिकति तुच्छ विचार लिएर चाहिँ फेरि हामीले दान गर्दैछ भनेदेखि त्यो दानले वास्तवमा भनेको जस्तो त्यसको परिणाम राम्रो दिँदैन भनेको छ। त्यो उदाहरणको लागि हामीले दान गर्दाखेरि हुनु त गरिब दुखीहरूलाई दान गर्नु, भगवानहरूको नाममा चाहिँ अर्पण गर्नु, अब त्यो राम्रो पक्ष हो, त्यो नराम्रो पक्ष भन्न खोजेको होइन, त्यो एकदमै राम्रो पक्ष हो। तर त्यो दान गर्दै गर्दाखेरि पहिला सबैभन्दा अगाडि दान गर्ने विचार के थियो, दान गर्दाखेरि आफूले सङ्कल्प कस्तो खालको सङ्कल्प लिएर मैले दान गर्दैछु। र यदि तपाईँहरूले दान गर्दाखेरि गुम्बामा गएर विभिन्न भिक्षुहरूलाई पढाएर अथवा चाहिँ विभिन्न दान अर्पण गरेर पूजापाठ गरेर, तर तपाईँको मन चाहिँ सानो साँगुरो बोकेर मैले यो पूजा गरेको कारणले गर्दा मलाई मात्र सुखी होस्, मेरो छोराछोरीको भलो होस्, मेरो छोराछोरीको चाहिँ अस्ट्रेलियाको भिसा लागिदियोस्, अमेरिकाको भिसा लागिदियोस् भन्ने प्रकारको त्यो सङ्कुचित भावना लिएर चाहिँ हामीले यदि भगवान्लाई बेटी चढाउँछ भनेदेखि भगवान्लाई 10,000 रुपियाँ चढाएर हे भगवान् मेरो छोरा करोडौँको व्यापार भइदियोस् भनेर यदि हामीले त्यो प्रकारको भावना लिएर दान गर्यौँ भनेदेखि त्यहाँ दान होइन व्यापार भइरहेको छ। किनभने हामीले त्यहाँबाट नाफा खोजिरहेको छ, भगवान्लाई पनि किन्ने प्रयास गरिरहेको छ, घुस दिने प्रयास गरिरहेको छ। भगवान्लाई त हामीले घुस दिएर मेरो यो काम गराइदेऊ, मेरो छोराको यो काम गराइदियो, यति नाफा गराइदियो, म तिमीलाई यति भेटी चढाउँछु भनेर जसरी हामी चाहिँ एउटा घुसपेट गरेर भ्रष्टाचार गरेर त्यो प्रकारको चाहिँ एउटा हामीले समाजलाई दुर्गतितिर लान्छौँ नि, त्यस्तै गरेर हामीले भगवान्लाई पनि किन्ने प्रयास गरिरहेको छ। त्यस कारणले सबैभन्दा पहिला हामीले पुण्य गर्दाखेरि सबैभन्दा पहिला विचार शुद्ध हुनुपर्दछ। कस्तो खालको विचार लिएर मैले छोतेन घुमिरहेको छु, कस्तो खालको विचार लिएर चाहिँ मैले दान गरिरहेको छु। दान गर्दाखेरि मैले गरेको यो दान पुण्यले गर्दाखेरि म र म जस्तो सम्पूर्ण सर्वसत्त प्राणीहरूको भलो होस्, सबै प्राणीहरूलाई चाहिँ सुखी होस् भनेर तपाईँले यदि त्यस्तो कामना गर्नुभयो भनेदेखि तपाईँको मन जति विशाल छ नि त्यही अनुसारले तपाईँलाई त्यो दानको विपाक फल पनि विशाल रूपमा नै तपाईँलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला सम्यक सङ्कल्प भनेको विचार चाहिँ शुद्ध बनाउनु पर्दछ। यदि विचार शुद्ध भएन भने व्यवहार पनि शुद्ध हुँदैन भनेको छ। किनकि जस्तो मति उस्तै गति भन्छ, जो व्यक्तिले जस्तो सोच लिन्छ त्यो व्यक्ति त्यस्तै हुन्छ। त्यस कारणले सम्यक सङ्कल्प भनेको चाहिँ हामीले समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि सही विचार,